शुभ बिहानी, शुभ बिहानी, सबैजना भिडियो हेर्नेलाई शुभ बिहानी। गुड मर्निङ सबैजनालाई, एकदमै एकदमै धेरै धेरै गुड मर्निङ। आज मेरो यहाँ पछाडि देखेको छैन होला, तर यहाँ मैले एउटा झोला बोकेको छु है। एकापट्टिबाट गुड न्युज बोकेको छु, अर्कोपट्टिबाट ब्याड न्युज बोकेको छु। अब यतापट्टिको सुनाऊ कि यतापट्टिको सुनाऊ, यतापट्टिको सुनाऊ कि यतापट्टि सुनाऊ, हाँ यतापट्टिको सुनाऊ कि यतापट्टिको सुनाऊ। सो दुईवटा न्युज लिएर आएको छु, एउटा गुड न्युज एउटा ब्याड न्युज। गुड न्युजैबाट सुरु गरौँ न होइन, किन ब्याडबाट सुरु गरौँ, गुडबाट सुरु गरौँ। गुड न्युज चाहिँ एकदमै लामो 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 पनि साह्रै नै लामो प्रतीक्षापछि हाम्रो कुखुराको खोर निर्माण कार्य आजबाट सुरु हुँदैछ। सुरु हुँदैछ भन्न नि मलाई कति रमाइलो लागिरहेछ, सुरु हुँदैछ। यहाँ हेर है, यहाँ एउटा पछाडिबाट को आयो, को यो, को यो, चिने चिने जस्तो छ नि। के छ तेरो हालखबर?
मेरो एकदम ठिक छ दाइ।
ल हेर, दारी सारी काटेर हिरो भएर।
बेठिक त कहाँ, मेरो बेठिक कहिले होला?
खै यहाँ आइज त, अझै अगाडि आइज त।
ओ के छ खबर तपाईँको? अल गुड सन्चै?
सबै ठिक छ, सबै ठिक छ, एक्सिलेन्ट। के छ तेरो हालखबर?
मेरो एकदम ठिक छ। हिजो एक दुई दिन यसो अर्कैसँग श्रमदानतिर लाग्यो, त्यही माथि मन्दिरको थियो काम।
कहाँ मन्दिरको काम सकेन?
आज नि छ, अझ 4-5 दिन चाहिँ थियो, आइज गर्ने भयो भन्दै थियो। मलाई गर्नु मन लागेन कि
के चाहिँ मन लागेको छ त तँलाई गर्नको लागि?
मलाई केही मन लाग्दैन। खोइ भाउजू काम गरेर को ठुलो भाउजू?
बोल्ने मात्रै हो। ए त्यही छ त्यहाँ। लाइक I said, यहाँ कुलपूजादेखि लिएर आफ्नो पर्सनल काम, अनि त्यसपछि गाउँ काट्ने, प्लस अब हामी पनि यताउति यताउति भइरहेको भएर कामहरू अगाडि बढिरहेको थिएन। तर अब सबैजना फ्री हुनुहुन्छ गाउँमा, त्यही भएर हाम्रो काम सुरु भएको छ। बाबुकाजी दाई is back. ओहो, आराम हुनुहुन्छ?
नमस्कार सर, आरामै छु।
आज त अचम्मै भयो त हौ।
बाङ्गो भयो यस्तो। अब खै अब विचार गर्नु पर्यो
फेरि खै भन्नु, ऊ हेर्नु मैले तपाईँ
कुखुरा घर त नसकिकन नछोड्नु है आज भयो त।
अँ
दिदी भन्नु त भन्नु, हामीले
एकदमै टन्टा भइसक्यो क्या दाइ। चल्ला निकाले निकालेछन्, चिल्ले उडा उडैछन्।
हो अरे।
अनि
बिस्ता बिस्ता कुखुरा छ, तनप छ, कोठामा चुल्ली गनाएर छोपेर यहाँ हैरान छ भाइहरूको।
अनि
सुली त अब यहीँ पनि गनाइहाल्छ
होइन कि त्यही यहाँ भयो भने त यति मात्रै भयो नि त।
भयो नि त, त्यहाँ त अब
ए जताततै कुखुरा गएर बिजोग भइसक्यो। ऊ त्यहाँ ओथारो बसेको छ तिनवटा कुखुरा, तिनटालाई तल कोठामा लगेर राखेको छ क्या।
डोको डोको भयो। ल अब
अनि बुढा कहिले बाजा बजाउनु जाने, कहिले के, कस्तो भयो? सबै राम्रो भयो हो?
ए एकदम ठिक। यसपालि दुई त अलिकति नजाउँ भने फेरि अब बोलाएँ।
अँ दुइटैमा तपाईँ बाजा बजाउने हो?
हो काठ त ठिकै होला
अँ सबै त्यही नाप अनुसारकै छ।
हो। अब चिल्याउने ठाउँ पनि बनाउनु पऱ्यो, बत्तीको त्यो लाइनै छैन,
अँ अँ यहाँबाट ल्याउने नि,
तार छैन होला।
मसँग एउटा मल्टिप्लग छ, लामो तार पनि छ।
छ ए उसो भए जोडौँ म।
अँ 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 ए लिनु ल।
हजुर हजुर यो त होला, यो त पैसा टार्ने टेपको हो क्या
पैसा टाल्ने टेप होइन, यसले पनि हुन्छ, तारको लागि त हो नि होइन? अँ कालो टेप चाहियो, यसले पनि हुन्छ।
हुन्छ।
तपाईँ त्यो प्लास्टिकले भन्दा त यसैले होला।
त्यो करेन्ट नलाग्ने त हो नि।
अँ
ए त्यसले हुन्छ नि दाजु, त्यो प्लास्टिक।
अँ टेपै त हो नि त्यो।
कुखुरै पाल्न हुँदैन नि
हेर त के पाल्ने त अनि, एउटा घोडा खोजिदिनु नि त मलाई।
यो त। घोडा हाम्रो यो सुन्दर
खै बेचिसक्छ सुन्दर काकाले पनि, गाउँमा घोडै छैन। तपाईँ खाना खाइभरि आएको हो?
हो।
अब ब्याड न्युज चाहिँ के हो त भन्दा यतापट्टिबाट अब सुरु गरौँ है। ब्याड न्युज चाहिँ के हो त भन्दाखेरि, जुन यो श्री हिमालय माध्यमिक विद्यालयको म व्यवस्थापन समितिको अध्यक्ष भएको थिएँ नि, थिएँ, हेर है अब यो ग्रामर सुन है, अब थिएँ म, अब म यो स्कुलको अध्यक्षको पदबाट पदमुक्ति भएको छु। कारण के हो भन्दाखेरि नेपालमा नयाँ रुल आएको छ कि अब मै अध्यक्ष भयो बेलामा यस्तो हुनुपर्ने रहेछ। फेरि अस्तिसम्म कहिले केही पनि भएको थिएन होइन, अनि म अध्यक्ष हुने बित्तिकै नयाँ रुल लिएर आउने। म पढेर सुनाउँछु है नयाँ रुल। फोन चाहिँ नआइज है, अब यहाँ ठ्याक्कै यहाँ फोनबाट यहाँ पढ्नलाई चाहिँ ठ्याक्क फोन आयो भने फेरि डिस्टर्ब भइहाल्छ। विद्यालय व्यवस्थापन समितिको मनोनित सदस्य पदमुक्त हुने सम्बन्धमा, यो यहाँ मात्रै होइन, हाम्रो वडामा हाम्रो पालिकामा मात्रै होइन, यो देशैभरि भएको हो क्या यो है। प्रस्तुत विषयमा केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 ले शिक्षा ऐन 2028 मा गरेको संशोधन अनुसार शिक्षा ऐन 2028 को दफा 12 उपदफा 1 को खण्ड ग मा गरिएको व्यवस्था खारेज भएकोले सो बमोजिम मनोनित सदस्य स्वत पदमुक्त भएको सन्दर्भमा यस गाउँपालिका अन्तर्गत सञ्चालित सम्पूर्ण सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन तथा पुनर्गठन गरी यस कार्यालयलाई जानकारी गराउन अनुरोध गर्दछु भनेर तल पालिकाले चिठी पठाएको छ। भयो के भन्दाखेरि विद्यालयको व्यवस्थापन समिति गठन, त्यो कमिटी गठन गर्दाखेरि चाहिँ एकजना प्रिन्सिपल त हुने भइहाल्नु भयो, त्यसपछि एकजना शिक्षककोबाट मनोनित हुनुहुन्छ, अनि त्यसपछि चारजना चाहिँ हाम्रो अभिभावक, दुईजना मेल र दुईजना फिमेल, चारजना अभिभावक, अनि वडाको एकजना सदस्य, अनि त्यसपछि शिक्षा प्रेमी अनि दाता, कोही जग्गादाता कोही चन्दादाता हुनुहुन्छ भने त्यसबाट चाहिँ अनि विद्यालय व्यवस्थापनको कमिटी गठन गर्ने गरिएको थियो पहिलासम्म। तर अब अहिले ठ्याक्कै लाएर शिक्षा प्रेमी र दातालाई चाहिँ हटाइएको छ कि यही दुईटा पोइन्टलाई चाहिँ हटायो। अब यही दुईटा पोइन्ट हटाउने बित्तिकै अब म पदमुक्त भएँ कि। अफकोर्स I'm sad होइन, कति राम्रो राम्रो कुराहरू गर्न मन थियो, कति प्लान्सहरू थियो, तर केही छैन। प्लान्स जस्तो भए पनि जे भए पनि अडिने चाहिँ वाला छैन म। मेरो खालि सही मात्र नचल्ने हो। म यो विद्यालयको लागि, विद्यालयको सुधारको लागि जे जे गर्न मिल्छ म अभियसली त्यो त गरि नै हाल्छु। तर अब यहाँ मात्रै होइन, अब यो पुरै देशैभरिको कानुन चेन्ज भएको कारणले गर्दाखेरि अब कानुनलाई मान्नु परिहाल्यो, कानुन बमोजिम जानु पर्यो। त्यही कारणले गर्दाखेरि अबदेखि म यो विद्यालयको अध्यक्ष होइन, तर काम चाहिँ म फेरि अध्यक्ष जतिकै गर्छु है। फेरि झन्डा फरफराउने कार्यक्रम छ आज चाहिँ फेरि है, मैले झन्डा पनि लिएर आएको छु। अनि आज झन्डा के यहाँ झन्डै थिएन कि, नेपालको झन्डै थिएन, सब यता लुरुक्क परिसकेको थियो, कुनै च्यातिसकेको थियो, कुनै के थियो। एउटा बडैमानको झन्डा लिएर आएको छु। अब त्यो झन्डा पनि फरफराउने, अनि दुई चारवटा यहाँ स्टुडेन्ट्स र टिचरहरूलाई कुराहरू पनि गर्नुपर्ने छ कि जुन व्यवस्थापन समितिको अध्यक्ष भएर हामीले निर्णय गरेको थियौँ त्यो निर्णयलाई चाहिँ कार्यान्वयन भइरहोस् है। म यहाँ फेरि बारदालीबाट चेक गरिरहन्छु नि, फेरि चेक गरिरहन्छु नि, त्यो चाहिँ हुनु पर्यो भनेर भनेको छु। नमस्ते नमस्ते उद्धव सर नमस्ते। यो एउटालाई झुन्डाउनु लगाइदिनु न यो है, अनि त्यसपछि राष्ट्रगान गरौँला क्या है।
अहिले
नमस्ते, आराम हुनुहुन्छ? ऊ त्यहाँ छ एउटा। नमस्ते, यो बिचमा त्यसमा अझै एउटा केही ए ए ए पछाडि छ बच्चा छ। मोहन सर, त्यसमा अर्को केही रड हाल्नुपर्छ कि अझै?
यसलाई रड हालेर भित्र
त्यो छोटो छ क्या त्यो है।
लास्टमा चाहिँ बान्नुपर्छ।
Office
ए बान्नु यहाँ उडाउँछ मात्र।
3, 2, 1, go.
यसलाई यो खोप्लाको त्यो भित्र हाल्ने ल। धेरै तल जाने हो कि है?
त्यही कारणले गर्दाखेरि म यस विद्यालयको अध्यक्ष भए पनि नभए पनि यो सरसफाइको कुरा र रोटेसनको एसेम्ब्लीको कुरा यसलाई चाहिँ कार्यान्वयन सबैजना मिलेर गरिदिनु भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। यो सरसफाइको कुरा चाहिँ खासमा अब हामीले यो गाउँमा चाहिँ सरसफाइको लागि कसरी अब अभियान सुरु गऱ्यौँ भन्दाखेरि अब एकै दिन मात्रै सबैजनालाई बल्टु लिएर अनि सरसफाइ गर्नुपर्छ भनेर एक दिन गऱ्यो भने त्यो हुँदैन, अलिकति दिगो हिसाबले गर्नुपर्छ भन्ने सोच लिएर हामीले अस्ति व्यवस्थापन समितिको बैठकपछि हामीले के निर्णय गर्यौँ भन्दाखेरि हरेक शुक्रबार स्कुल सकिनुभन्दा आधी घन्टा अगाडि चाहिँ half an hour every Friday class टिचरको संलग्नतामा विद्यार्थीहरू सबैजना मिलेर स्कुल क्लिनअप, प्लास्टिकको नियन्त्रण गर्नको लागि अर्को हामीले के कदम चाल्यौँ भन्दाखेरि क्लास 5 सम्म त हाम्रो सरकारले खाजा खुवाउने हो 20 रुपियाँको, मैले भनेको थिएँ नि पहिला 20 रुपियाँ आउँछ प्रत्येक विद्यार्थीको लागि, अनि त्यो 20 रुपियाँको अनि के के पकाउनु मिल्छ त्यही अनुसारले खाजा खुवाउने हो। 5 भन्दा माथिको स्टुडेन्टहरू चाहिँ सबैजनाले यहाँ वरिपरि 2-3 वटा पसलहरू छ, अनि त्यो पसलबाट किनेर खाने हो क्या, एकैचोटि क्यास हुँदैन अनि सबै बाँकीमा। अनि मेरो साथीले रेडबुल खायो भने अनि ऊ पनि रेडबुल खाने, कोही चाउचाउ खाने, कोही चिप्स खाने। पहिलो नम्बरमा त यो विद्यार्थीहरूले यो उमेरमा रेडबुल यसरी खाने नै होइन, होइन। अनि अर्को कुरा चाहिँ पैसा ल्या हुँदैनन्, अनि बाँकीमा त्यो लेख्दा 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 अनि महिनाको अनि त्यो पेरेन्ट्सहरू आउँदाखेरि त 7,000 8,000को बिल के पसलमा। ए बच्चा बच्ची मन परी जे मलाई चाहिँ त्यही खाइदिने। अनि त्यो कारणले गरेर प्रब्लम भयो, फोहोर भयो, पेरेन्ट्सहरूलाई पैसा खर्च भयो, विद्यार्थीहरूको हेल्थ राम्रो भएन। अनि त्यो कारणले गर्दाखेरि अस्ति हाम्रो पेरेन्ट्सहरू टिचरहरूसँग सबैजनासँग बसेर कुरा गर्दाखेरि अबदेखि खाजा सबैजनाले आफ्नो घरबाटै लिएर आउने। 10 बजे स्कुल सुरु भइसकेपछि गेट खुल्दैन, कोही पनि बाहिर गएर त्यहाँ गएर किनेर खान मिल्दैन। भविष्यमा हामी यही क्यान्टिनमै उपलब्ध हुने हिसाबले हामी गर्छौँ काम है, तर अहिलेको लागि चाहिँ सबैजनाले आफ्नो आफ्नै खाजा बोकेर लिएर आउने भनेपछि पेरेन्ट्स पनि ह्याप्पी, किनभने सबैको घरमा पाकिहाल्छ, कसैकोमा के पाक्छ कसैकोमा के पाक्छ। अनि आफै लिएर आइसकेपछि पेरेन्ट्सको पैसा पनि जोगियो, अनि बच्चा बच्ची हेल्दी पनि भए। र प्लास्टिक है, यो जुन यो प्लास्टिक छ, अब यो प्लास्टिक पनि यो यसरी बिगबिगी हुँदैन कि। अब एक दुईवटा शुक्रबार सरसफाइ गर्न थालेपछि यो बिस्तारै अब यो प्लास्टिक देखिँदै देखिँदैन। अनि अर्को कुरा चाहिँ अब भोलिदेखि हाम्रो एसेम्ब्ली पनि चेन्ज हुँदैछ। कन्फिडेन्स लेभल एकदम लो छ यहाँको बच्चाहरूको है, नयाँ मान्छेसँग बोल्न यसरी मैनबत्ती पग्ले जस्तो पिलिक्क हुन्छन्। एसेम्ब्लीमा के भइरहेछ, एउटै मात्र विद्यार्थीले stand at ease attention, stand at ease attention गर्ने, अब राष्ट्रगान भन्ने, राष्ट्रगान भन्ने, ल फर्कियो भन्ने, अनि सबैजना क्लास फर्किने। अबदेखि एसेम्ब्ली भोलिबाट चाहिँ के चेन्जेस गर्नु लागेको छौँ भने 12बाट तल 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 झार्दै गर्ने, रोल नम्बर 1 टु रोल नम्बर 5ले एसेम्ब्ली सञ्चालन गर्ने र त्यो रोटेसनमा हुन्छ। एकजनाले stand at ease attention, stand at ease attention, अब राष्ट्रगान गर्ने भइहाल्यो। र बाँकीको चारजनाले आफ्नो आफ्नो प्रतिभा देखाउने, चुटकिला भन्ने हो कि कविता भन्ने हो कि छोटो कथा भन्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि हाजिरी जवाफ गराउने हो, जे जे गराउने हो विद्यार्थीले गराउने हो कि। त्यो भयो भने एसेम्ब्ली पनि एभ्रिडे नयाँ नयाँ भयो नि त, आज के होला त एसेम्ब्लीमा भन्ने भयो। र बच्चाहरूलाई पनि सधैँ अब रोल नम्बर वाइज अब एसेम्ब्ली सञ्चालन गर्नु परिसकेपछि उनीहरू अगाडि माइक लिएर बोल्दाखेरि गर्दै गएपछि भविष्यमा एकदम कन्फिडेन्ट भएर आउँछन् होइन। अनि फङ्सन कुरेर पनि बस्नु परेन कि अब आज स्कुलमा फङ्सन छ, आजै हो नाच्ने आजै हो गाउने गर्नै पर्दैन, सधैँ फङ्सन छ अब स्कुलमा है। आफ्नो आफ्नो प्रतिभा चाहिँ आफ्नो क्लासको एसेम्ब्लीको टाइम आएपछि र आफ्नो रोल नम्बरको टाइम आइसकेपछि ट्याग लाएर आफ्नो प्रतिभा देखाउने भनेपछि अब कन्फिडेन्स पनि बिल्डअप हुन्छ। र अनि अर्को कुरा, अबदेखि कुनै टिचरहरू एब्सेन्ट हुनुभयो, क्लास खाली भयो भने स्कुलमा प्रोजेक्टर छ, अनि त्यो प्रोजेक्टरमा चाहिँ क्लास अनुसारको कस्तो कस्तो डकुमेन्ट्री देखाउन मिल्छ भनेर अब हामी त्यो डकुमेन्ट्रीहरू पनि छान्छौँ, अनि त्यो डकुमेन्ट्री देखाउँछौँ। बरु 45 मिनटको क्लासमा अब टिचर एब्सेन्ट हो भने head down head down silence गरेर बस्ने होइन, बरु they will watch documentary. किनभने हाम्रो इङ्ग्लिस राम्रो भएको not because हामी ग्यालेक्सीमा पढेको भएर मात्रै हाम्रो इङ्ग्लिस राम्रो भएको होइन कि हामीले इङ्ग्लिस गीतहरू इङ्ग्लिस मुभिजहरू हेर्ने भएको भएर पनि हाम्रो इङ्ग्लिस राम्रो भएको। हिन्दी त हामीले जिन्दगी पढाएको होइन नि त, तर हिन्दी मुभीहरू हिन्दी गीतहरू सुन्दा सुन्दा हामीलाई हिन्दी बुझ्छौँ, बोल्न पनि सक्छौँ नि त। सिमिलरली अब यो स्कुलको विद्यार्थीहरूलाई पनि हामीले अहिलेदेखि नै इङ्ग्लिसमा डकुमेन्ट्रीहरू, राम्रो राम्रो मुभिजहरू होइन हुन्छ नि त, कस्तो मोटिभेटिङ डकुमेन्ट्री र मुभिजहरू के हो, त्यस्तो त्यस्तो क्लास खाली भएको खण्डमा त्यसरी देखाइयो भने यिनीहरूको त्यो पनि भाषामा पनि विकास हुन्छ। तर मेन भाषा भनेको इङ्ग्लिसभन्दा पनि नेपालीमा पनि विकास गर्नु जरुरी छ, जुन चाहिँ मैले यहाँ गाउँमा आएर बुझेको छु एकदम राम्रोसँग। मलाई एउटा कुरा रिग्रेट चाहिँ के हुन्छ भने हामी ग्यालेक्सीमा पढ्दाखेरि चाहिँ नेपाली बोल्यो भने फाइन है, नेपाली बोल्यो भने फाइन तिर्नुपर्ने, इङ्ग्लिस बोल्यो आहा ओहो कत्रो नै के के नै हासिल गर्यो भन्ने, त्यो कारणले गर्दाखेरि अहिले नेपाली एकदम कमजोर। 1 2 3 4 5 6 7 8 9 10बाट सर अहिले मलाई कसैले नेपालीमा फोन नम्बर भन्नुभयो भने हजुर 98 हजुर 98 कति भन्नुभयो भनेर कन्फ्युज हुन्छ क्या। त्यो चाहिँ एउटा रिग्रेट छ इङ्ग्लिस मिडियम स्कुलमा पढेको। तर अब यहाँ गाउँमा बसिसकेपछि अब त्यो पनि फेरि म आफैले आफैले विकास गर्दैछु है। कुरा त्यो जाउँ अब बाबुकाजी दाइलाई भेट्न जाउँ, गर्दै हुनुहुन्छ, let's go meet him. कुखुरा खोर बन्ने भयो लेडिज एन्ड जेन्टलम्यान तारा। अब आज यता बस्यो भने त यही खालि यहीँमा त बाबुकाजी दा अलि सानो पार्नु आवाज, अलि आवाज सानो पार्नु मिल्दैन? अँ यहीँ मात्रै भयो। अनि मिठो रहेछ है यो, मलाई पनि दिइसक्यो, थोरै दियो मलाई, भाउजूलाई चाहिँ धेरै दिँदो रहेछ यसले।
कुबेरको कोसेली।
खै ल्याउ न रातो रातो। बाबा बाबा बा, आज वेदर पनि धुम्म धुम्मै छ पुरै, अँध्यारो भइसक्यो। It's going to rain today. सधैँ शान्त हुने मेथ्याङ आज हेर न। मैले त्यही भन्नु लागेको, भाले पनि क्याउ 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 क्याउ, उताको आवाज पनि क्याउ क्याउ क्याउ, कुबेर आएको कुबेर पनि बोलेको बोले बोलेको बोलै।
अब म बोल्दिनँ रे, म बोल्दिनँ रे, तँ नबोले को बोल्छ? यहाँ हेर न, थुनिस थुने जस्तो भयो। कहाँबाट निक्ल्यो तिमीहरू फेरि? भित्र भित्र ल, उति सानो पुवाल खोलिदिएको छु, सट्टै भित्र। तिमीहरूकै घर बनिरह होस् साथीहरू। ऊ त्यहाँनिर ट्याक्क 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 ट्वाक्क बवाल। ए अनि अर्को कुरा, हाम्रो बादल वर्षा बिजुली के भइरहेछ थाहा छ तिनीहरूको? तिनीहरू तिनटै ओथारो बसेका छन्। म देखाउँछु ल। यत्रो थिए तिनीहरू ल्याउने बेलामा, यत्रै थिए होइन, हेर त कत्रो थिए होइन, त्यत्रा थिए, यत्रा यत्रा थिए, अहिले ओथारो बस्ने भइसके। ल हेर, यता बादल, उता वर्षा, अनि यसमा चाहिँ बिजुली छ। यो बिजुली चाहिँ अलिक बिजुली जस्तै छे। आज पहिलोचोटि बसेँ कि बस्न एकदम अप्ठ्यारो मानिरहेको छे, त्यही भएर यसरी थुनेर राखिदिएको। यसो मिलाएर हेर्दाखेरि चाहिँ हो बस्न खोजे बसे पनि हो कि हो कि होइन होइन जस्तो गरेर चाहिँ, तर यो बस्नै पर्छ।
के फ्लावर?
मन फ्लावर, सनफ्लावर त सबैले भनेको छ, अनि मन फ्लावर, moon flower,
मन फ्लावर, ए मुन भन्नु खोजेको त, moon flower, moon flower,
moon flower, moon flower अब झप्प लगाइसकेपछि अब पहेँलो
moon flower.
अनि कुन फ्लावर हुन्छ?
सनफ्लावर हुन्छ मुन जस्तो, अनि यो चाहिँ निलो निलो सेतो सेतो फुल्छ कि।
यो चाहिँ सेतो। ल हेर मुन फ्लावर रे है, मुन फ्लावर जराहरू कति राम्रो देखेको छ। तिनवटा छ अब, 1 2 3।
दुइटा छुट्याउनु कुबेर।
एउटा एउटा मात्र
अँ सिङ्गल क्या हो। अनि हो अलि परतिर के
सिङ्गल बस्न मान्ला त।
मान्छ के त्यो, त्यही भएर त मकैको बिच बिचमा गरेको।
होइन, अहिले सिङ्गल भएर रोप्ने बेलामा सिङ्गल हो, जन्मिने बेलामा नि मान्छेहरू सिङ्गल जन्मिन्छ नि त, पछिको मिङ्गल हो नि त।
त्यही भएर हाम्रो
सनफ्लावरलाई छुट्याइदिएको।
यो गाउँकै यस्तो जोरी सम्बन्धीको विज्ञ
ए हो, यसलाई कतिवटा गर्लफ्रेन्ड छ?
लभिङ
मेरो अहिले जन्मजात एउटा नि छ भएर गाह्रो छ।
भनिदिनु
अनि यो कुबेर र यो गणेश चाहिँ स्कुलदेखिको बेस्ट फ्रेन्ड है। क्लास 1 देखि 10 सम्म सेम बेन्च पार्टनर।
एउटै बेन्च, एउटै बेन्च,
सेमै हो। यो मान्छे दाइ होइन, जति जे नै भने पनि कहिले नरिसाउने क्या।
यिनीहरू जे भनेर नि उडाउँछन् है, तर जे भनेर नि उडाउँछन्। यो गणेश पनि त्यस्तै हो, कुबेर पनि त्यस्तै हो, कोही कोही भन्दा कम छैनन्।
डिटो उस्तै छन्।
भटमास पनि निस्क्यो यार,
बी केयरफुल है, भटमास छ
हरियो रहेछ हौ,
यहाँ चाहिँ। मैले हरियो गरी हेरेँ, निक्लिन्छ है निक्लिँदैन थाहा हुन्छ नि त, घरको नजिकै भयो भने चाहिँ।
उम्रिसकेछ नि।
त्यस नभन् न कुबेर,
अनि उम्रिन के नहुने कुरो भयो त, रोपेपछि उम्रिँदैन त।
तैँले जिस्काएको हो नि त त्यो, मलाई थाहा छ नि त।
एकचोटि चाहिँ अब हामी 9-10 कक्षामा पढ्थ्यौँ, अब त्यस्तै लास्टै रमाइलो साथी साथी अब केटाकेटी साथीहरू सबै हुने होइन, टक्कै यो रोडमा आएको थियो होइन, यसको चाहिँ दुइटा बाख्रा थियो, गणेश बुढा थोकी भनेर लेखेको छ क्या बाख्राको सिङ सिङमा। यति उडायो होइन साथीहरू, यति उडायो। अनि हेऱ्यौँ कि अब त्यो यसको बाख्रा भन्ने त मलाई थाहा भइहाल्छ नि, अब दिनराति एउटै गाउँ, तर नाम चाहिँ गणेश बुढा थियो कि भनेर यो केटा चाहिँ लास्ट मार गर्ने के फेरि पर्मानेन्टली। यो केटा नि लास्ट हँसाउने हो नि।
यहाँ पनि छ, यसको पछाडिपट्टि फुल फुलेको हेर न त्यहाँ पनि।
अब यो ठाउँबाट नि यो फुललाई नि होइन यहाँ अगाडिपट्टि लगाएर राखिदिउँ न भित्रै, तर अगाडिपट्टि क्या, किनभने यहाँ अलिक सर्प आउने भयो क्या धेरै।
ल ल ल, त्यही भने अस्ति हामीले है यहाँनिर उयो दुलो
यो के सर्यो हो क्या?
यहाँनिरबाट एउटा सर्प छिरेको छ अरे, यत्रो मोटो सर्प छ भनेर यहाँनिरबाट आयो क्या यसरी। भाग हारको त हेत्तेरिका हेत्तेरिका, यिनीहरूले त लास्टै गरेर थाल्यो। तिमीलाई बार्दलीमा कसले आइज भन्यो? दौडी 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 दौडी, छी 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 छी, तँलाई मेरो चलेको छु, बाहिर निक्ली।
अर्को राम्रोवाला नि त थियो नि।
निलोपट्टि निलोपट्टि ऊ त्यो छानासँग कलर म्याच गर्छ नि।
के भन्नु
त्यति हो त्यहाँ।
साइज के अल्ट्रा साइज चाहिँ
हँ
साइजै मिलेन कि
पखै यसलाई अझै यता तानु होइन। कति निक्ल्यो त्यहाँ? हो फोल्ड गरौँ ल, अनि अर्को पनि फेरि हाल्नु ल। कालु तिमीहरू भिज्यौ नि त पानी पऱ्यो भएर, त्यही भएर गरिदिएको ल।
मिलिगयो।
उतैबाट आइज छोड त,
अनि यो माथिबाट त्यतिको कति हाल्छ नि अब यो।
यो राख ल। अब तिमीहरू भिज्दैनौ। खाजा खाने दाजु अब? हुन्छ हुन्छ। ल हेर चिल्ल्याए आज बाबुकाजी दाइले काठ मजाले चिल्ल्याए। अब आज चिल्ल्याएर एक दुई हप्ता फेरि नआउने हो कि बुढा? के हो के हो? मेरो युट्युब भिडियो र बाबुकाजी दाइको अटेन्डेन्स उस्तै छ।
स्ट्रबेरी फलै फलै
फल त्यो कुखुराले सबै स्ट्रबेरी खाइदिन्छ दाइ।
ए खान्छ।
ऊ त्यो माथिपट्टि त्यो काठले बारेर राखेको छु मैले, त्यहाँ पनि सबै।
यो राक्षसको कुखुरा पाल्नु न।
अँ फल्न चाहिँ फल्ने, राम्रो फल्ने स्ट्रबेरी। ल हेर नि, ल कुबेरजी दुईवटा बिरुवा।
अनि
यो हामीले यो दुईवटा चल्ला चाहिँ कुबेरलाई दिएर पठाउन लायौँ,
यो विराट दाई, यो भाउजू भाले बहिनी छ,
किनभने हाम्रो भाले एकदम एक्लो भयो, सबै ओथारो बस्यो, भालेलाई पोथी
मसँग दुईवटा छ।
होइन होइन, मलाई कुबेरको माया लागेर बिचरा भाउजू मसँग एउटा एउटा मात्रै कुखुरा भयो, मलाई पनि दिनु।
चाहियो। अँ
हा ऊ त्यो झगले छोपेर राख्नु,
यो दुइटालाई साह्रो गाह्रो यी खेलिदिनु न।
यो सानो झग छ नि, ऊ त्यहीँनिर छोपेर आएको थियो। ल
भाले हुन्छ, भाले गोठी रहेछ।
भाले पोथी रहेछ, मसँग पनि दुइटा भाले पोथी छ, अनि चारवटा बनाउँ भनेको। घरमा तिनवटा थियो, आज एउटाले सुसाइड गरेछ धेरै गहुँ खाएर।
ए हो,
गहुँको यत्रो भएछ बिहान औषधि भिटामिन दिएको डोज ओभर भएछ, फुर्लुकै नि डक्टर काममा नि अधर्म गर्नुभयो नि।
ए
ओहो यो के त अनि ससुराली जाने जस्तो भयो। होइन, मैले तँलाई ससुराली जाउँ भने त होइन त बाबु, होइन।
ए यो तसो जाला हो, त्यही भएर लुगा
अँ यसो घुम्न जाउँ न केटा भनेको चट्ट परेर लमी काम गर्ने जस्तै छ यार।
चट्ट भएर हिँड्नु पऱ्यो त होइन।
चट्ट परेर हिँड्नुपर्छ गणेश हो।
हिँड्नुपर्छ हो।
ल भोलि एकदम काँटीले भन्नु है,
अँ तिन र चारकोमा आधी आधी किलो ल्याएर राखिदिन्छु कि, पुग्दैन?
आधी किलो पुग्दैन नि, 1 किलो चाहिन्छ।
एक एक ल्याइदिउँ कति? ल ल
काठ चिलिसक्यो होइन अब चाहिँ कसरी पस्नु दुःख दिँदैन।
अँ
पोथी देखेपछि चाहिँ होला।
नत्र नपस्ने कि। ल भोलि भेटौँला दाइ है त। हस् हस्। ल राजा हाम्रो दाइले रन्दा हान्नुभएका काठहरू टिलिक टिलिक टल्केका छन्, टिलिक टिलिक। ओ एउटा एउटा छुट्टै छ, एउटा छुट्टै छ।
Come on, come on.
गयो यतापट्टि, यो निस्किन लागेछ। ल जाउँ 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 छिटो।
4 एउटामा, 4 अर्कोमा।
दिन्छु के दिन्छु बाबा, अहिले यही त दिन ल्याएको नि, होइन र? खोर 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 खोर। Let's go! खोर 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 खोर।